सधैँजसो बिरामीको चापले भरिने महाराजगञ्जस्थित त्रिवी शिक्षण अस्पताल, जहाँ सोमबारको दृश्य फरक थियो, जुन दृश्यले सबैलाई स्तब्ध बनाएको थियो। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज दुर्घटनामा परी ज्यान गुमाएका 22 मध्ये 10 जनाको शव ल्याइएको थियो। साँझ करिब 7:30 बजे पोस्टमार्टमका लागि शव आइपुग्दा अधिकांश भाव विहोलमा थिए। मृतकका आफन्तको रोदन र चिच्याहटले धेरैको मन थाम्न नसकिने थियो। जहाज दुर्घटनामा परी ज्यान गुमाएका कैयौंको शव नै चिन्न नसकिने अवस्थामा छ। जुन शव पोस्टमार्टम पछि मात्रै कसको हो भनेर छुट्याउन सकिने अवस्था छ। पहिलो चरणमा सोमबार साँझ 10 जनाको शव आएको छ। बाँकी शव भोलि आउने नेपाली सेनाले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार 22 जना सवार दुर्घटनामा परेको उक्त विमानमा 21 जनाको शव भेटिएको छ। त्यसमध्ये पहिलो चरणमा 10 जनाको शव सोमबार साँझ काठमाडौँ ल्याइएको हो। प्रतिकूल मौसमका कारण अर्का एकजनाको शव खोजी भइरहेको र भेटाउन नसकिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको खोज तथा उद्धार समन्वय केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 10 जनाको शव बोकेर नेपाली सेनाको MI-17 नामक हेलिकप्टर काठमाडौँ आइपुगेको र ती शवहरू अस्पतालमा ल्याइएको हो। हेर्नुहोस्, शव आइसकेपछि त्रिवी शिक्षण अस्पतालको यो कारुणिक दृश्य।
देखिए बस्ने एकछिन बस्नु।
दसैँ सँगै होइन फेरि, त्यो भएर यहाँ फटाफट गरेर ल्याएको भएर।
होइन, यो झिक्नु पर्दैन, आउँछ सर। त्यो ढोका ढ्याप्प लगाइदिउँ।
अगाडि छोड्नुहोस्, अगाडि छोड्ने, अगाडि छोड्ने तपाईँहरू। ल बाटो छोड्नुहोस् त अगाडि।
हामीले केही समय अगाडि मात्रै जानकारी प्राप्त गरे अनुसार यहाँ आएका शवहरूको पोस्टमार्टम भोलि मात्रै गरिने भनिएको छ। यो बिचमा पटक पटक शव वाहनहरू, एम्बुलेन्सहरू यता शव खनेर जाने क्रम भएका कारणले गर्दाखेरि त्यो हामीले जानकारी प्राप्त गरेका हौँ। अगाडि दर्शकलाई जुन पोस्टमार्टम भएर फर्किसकेका शवहरू भनेर जानकारी गरेका थियौँ, त्यसमा क्षमा चाहन्छौँ। तर पनि भोलि मात्र पोस्टमार्टम हुने अहिले जानकारी प्राप्त गरेका छौँ। भनौँ हामी जुन रूपमा घटनास्थलमा भएका शवहरू ल्याउने क्रम चलिरहेको छ, यो निरन्तर रूपमा अपडेटमा छौँ। यो एउटा शव अझै पनि मुस्ताङमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। 22वटामा 22वटै शव फेला परिसकेको, त्यो मध्ये एउटा शव मुस्ताङमा र बाँकी 10वटा शव काठमाडौँमा हुँदा बाँकी शवहरू पोखरामा रहेको समाचार।
सँगै होइन त्यो भएर यहाँ पटपट गरेर ल्याएको भएर।
होइन, यो झिक्नु पर्दैन, आउँछ सबै। त्यो ढोका ढ्याप्प लगाइदिउँ।
अगाडि छोड्नु, अगाडि छोड्नु, अगाडि छोड्नु।